चिनिया समकक्षी ली खछियाङको औपचारिक निमन्त्रणामा प्रधानमन्त्री ओली श्रीमती राधिका शाक्यका साथ 119 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै विशेष विमान मार्फत चीनको राजधानी बेइजिङ प्रस्थान गर्नुभएको छ। प्रधानमन्त्री ओली चीन प्रस्थान गर्नुअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली सेनाको टुकडीले सम्मान गारद अर्पण गरेको थियो। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङ, प्रधानमन्त्री ली खछ्याङ लगायत उच्च पदस्थ सरकारी अधिकारीहरूसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। बुधबार बिहान 8 बजे प्रधानमन्त्री ओलीले चीनमा रहेको नेपाली दूतावासका कर्मचारी र चीनमा रहेका नेपालीहरूसँग भेट्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। शुक्रबार प्रधानमन्त्री ओलीको टोली ल्हासामा जानेछ भने शनिबार ल्हासामा रहेको पोतला दरबार, जोखाङ मन्दिर, क्युसु कृषि आयोजनाको अवलोकन गर्ने कार्यक्रम छ। आइतबार बिहान 10 बजेर 30 मिनेटमा प्रधानमन्त्री ओली नेतृत्वको टोली सिचुवान एयरलाइन्स मार्फत स्वदेश फर्कने कार्यक्रम छ। भ्रमणका क्रममा कोशी आर्थिक करिडोर, गण्डकी आर्थिक करिडोर र कर्णाली आर्थिक करिडोरका सम्बन्धमा भएका घोषणालाई सम्झौतामा रूपान्तरण गर्ने विषयदेखि रेलमार्ग अध्ययन गर्ने, तिब्बतको राजमार्ग खाद्यान्न ढुवानीका निम्ति 8वटा नाकासम्म पुर्याउने, केरुङ काठमाडौँ रेलमार्ग निर्माण, रसुवागढी र तातोपानीमा नेपाल चीन मैत्री पुल निर्माण, देशका परराष्ट्र मन्त्रालयबीच संयन्त्र स्थापना सम्बन्धी समझदारीमा हस्ताक्षर हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री ओलीले चीन भ्रमणका बारेमा सदनलाई जानकारी गराउँदै आफ्नो अघिल्लो कार्यकालमा भएका सम्झौता र सहमति कार्यान्वयनबारे थप छलफल हुने बताउनु भएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।